सुकेपछि बल्ल मिठो भयो यार। कमिला लागिसकेको रहेछ यार जिब्रो हाँटोको।
Guys, good morning and welcome to my new vlog. I hope सबजना सन्चरमा फिट एन्ड फाइन हुनुहुन्छ होला। I am also fit and fine guys. अनि आज बिहान कोदालो खन्न गएको नि यति हात दुखाएको छ, यति यो हातमा फोक्का उठ्ला जस्तै भएछ। यो हात लेफ्ट ह्यान्ड नै राइट ह्यान्ड चाहिँ यो रातो रातो भएछ नि, पुरै यहाँ फोक्का उठ्न थालेको क्या। खाने खन्न गएको है, पानी नपरेर खेत उस भयो क्या, खडेर ल्याए जस्तै भएछ होइन। सेम डोजरले खन्ने जस्तो खेत भएको क्या। कोदालो खनौँ, कोदालो खनिन्छ अनि आफै उफ्रेर आफ्नो खुट्टातिर आउँछ क्या। जानी जानी हान्न खोज्दैन कोदालोले, कोदालोले आफै भन्छ कि तेरो खुट्टा कता छ भन् त म आउँछु भनेर हान्छु, उफ्रिँदै खुट्टातिर आइदिन्छ। ल्याङ भयो यो हात पुरै दुखाएको छ। म चाहिँ मोबाइल पनि बल्ल बल्ल छोपेछु हात चेन्ज गरी गरी। अब चिया बनाउँछु भित्र, चिया खाऊँ। अनि आज चाहिँ गाइज घाम प्लस हावा चाहिँ मजाको लाग्छ यार। अनि आज असार 1 गते कसको स्कुल खुलो, कमेन्ट डाउन गरिदिनु होला। मेरो चाहिँ छुट्टी चाहिँ होइन गाइज, गर्मी बिदा। आज एउटा बेइयो अनि आज यस्तै गर्मी भयो क्या, फेरि अलि चर्को लावाला घाम भनेको अलि लाएर हिँड्छ क्या। अनि 10मा पढ्ने भाइहरूलाई चाहिँ छुट्टीको मतलबै भएन होला, स्कुल गयो होला होइन सायद, जहाँसम्म लाग्छ। हाम्रो पाला म नि स्कुल गएको होइन, दसैँ तिहारको बेला नि एउटाको टेस्ट, कहिले अर्कोको टेस्ट, कहिले अर्को टेस्ट, बिहान दिउँसो साँझ नन स्टप टेस्टको टेस्ट टेस्टको टेस्ट, जस्ट ल्याङ हुन्थ्यो कि यार। हजुरहरूलाई भयो कि नै कमेन्ट गरिदिनु यार। यो क्लिप लिनलाई मैले 4-5 चोटि गराइसकेको छु यार, मुख लडा आयो, यसमा आयो भने फेरि अर्को गराउनु पर्छ।
अब चाहिँ चिया खाम होइन, चिया मात्र चाहिँ होइन है, मसँग गोजीमा हिजोको 10 रुपियाँ 15 रुपियाँ यस्तै कति बचेको थियो होइन।
हिजोको पैसा बचेको थियो अनि गोजीमा पनि अझै 10 रुपियाँ थियो, अनि त्यही 20 रुपियाँ भयो टोटल। अनि एउटा ओरियो लिएर आएँ है त गाइस। अब ओरियो र चिया हामी त गाइस आज यतिले साँझसम्म भात नखाएसम्मलाई पेट भर्ने काम चाहिँ यसले गर्छ, यसले र चायले।
ल गाइस अब यहाँ डोबौँ। अब कति बेरसम्म अब यो मुला नपग्लिने फेरि जस्ट ल्याङ छ के अरे नि यार। गराउनु हुँदैन, पिठो छ है,
तर यस्तो घाम छ यार, यस्तो घाममा अब कसले गराउँछ बे? रोटी गराउँदासम्म म नुहाउँछु 2-3 चोटि, त्यही भएर नगराएको। गोजी यहाँ 20 रुपियाँ छ, त्यही भएर लिएर आइदिएँ। अनि हेर्नु न, यत्र दिदी बहिनी भएर मिलेर होइन त्यत्र भाइलाई डुम बनाएन यार। फाइनली गाइज अब आज भोलि चाहिँ पानी पर्छ होला जस्तो छ, किनभने चाहिँ कालो बादल छ होइन, कालो बादलमा फेरि धेरै भरोसा गर्ने हुँदैन क्या मुला यार। पनि त कालो बादलै थियो तर पानी चाहिँ पर्दैन। आज खन्न गएको, आज चाहिँ टिठ लाग्यो यार खेत देखेर नि हुन्थ्यो भनिरहेको छु है। अब पानी पर्छ कि नै त्यो गाइज थाहा भएन। क्लाइमेटमा देखाउनलाई 80-90% देखाएको छ, 100% पनि देखाएको छ, 100%को 1% नि पर्दैन। बरु घाम लागेको बेला चाहिँ कहिलेकाहीँ आज बिहान यसो कति 2 थोपा कि 3 थोपा पानी परेको मेरो शरीरमा, त्यसपछि चाहिँ बिदो भयो क्या, पानी पर्छ मजा आउँछ भने कि के पर्ने। अब let's see, भोलि पानी परेछ भने चाहिँ ठिकै छ। ऊ त डाँडासम्म आउँछ जस्तो लाग्छ मलाई होइन, ऊ त डाँडासम्म, तर त्यहाँदेखि हराउँछ कि कहाँ जान्छ जान्छ यार, त्यहाँदेखि अत्तो पत्तो हुँदैन यार गाइज। मास्तिर शीतल चाहिँ बहुत शीतल छ, साँझ पख शीतल चिसो चिसो हावा आछ, कताबाट आछ त्यो थाहा छैन, तर पानी पर्दैन फेरि।
गएछ अब बत्ती बालौँ होइन, यहाँ चाहिँ मैरीवाला नि बत्ती छ, यो तेल, यो सलाई लगायत बत्ती बालियो। अब त्यहीँ पहिलेदेखिको चलन बत्ती निभाउने
अनि यो मैरीमा लिएर जाने। बाहिर त कति आनन्दको हावा छ यार गाइज, भित्र भने चाहिँ यस्तो पोले छ। भर्खर बाहिरबाट आएको होइन, भित्र आएको त मलाई पसिना पसिना भएर जस्तो लाग्यो। हेर्नु न, बत्ती लान मिल्छ कि नै यार, तल हरि हावा लाग्यो कि ढोका हेर्नु नि, ढोका पनि कस्तो हल्लिरहेछ। बत्ती यता लाने बित्तिकै निप्चे यस्तो चेक्न पर्छ हेर्नु शरीरमा। अब यता राख, ढोका लाउनु पऱ्यो नि त पहिला यार, हो कि नै? पर्सनले नि हान्न सक्दैन नै। पर्सन पुरा राम्रो खेल्छ नि मोटे, अन्त मोटेको भुँडी मात्र ठुलो।
केटाहरू पनि देखाउँछु है म। जादु मन्तर मन्तर shake it shake it shake it. कहाँ हराउँदा फिस्टे त्यस्तै। Tomorrow guys we are going somewhere. अहिले चाहिँ डुलेर आइयो, अब हात खुट्टा धुऊँ होइन, हात खुट्टा अनि त्यसपछि भात खाऊँ यता, अनि भाँडा मोल्ने। अब चाहिँ भात खाऊँ होइन, अनि भोलि चाहिँ जाने भनेछन् केटाहरूले, भात खाऊँ कि नखाऊँ भनिरहेको छु यार मैले। के गरौँ यार, खाऊँ भोलि साँझसम्म, भोलि बिहानसम्म त पच्च खन्न जानु पऱ्यो, पानी पऱ्यो भने मात्र जाने, भोलि त जान्न यत्तिकै। हात दुखाएर ल्याङ हुन्छ यार त्यो कोदालो खन्दा खन्दा होइन, बिड जाला जस्तो हुन्छ कोदालोको, त्यस्तो साह्रो ल। अझ उस्तो भएको क्या त्यहाँ इँटाभट्टी थियो अझै। अब भात खाने यहाँ म जानु यता गाइज। खाना चाहिँ पुरै खाएर भइयो होइन, त्यसलाई चाहिँ अलिक पखाल्न पर्ने भएछ कि यसमा यो थालमा फेरि अलिक चाँडै सुक्ने रहेछ क्या खानाहरू। अनि अस्ति लिची ल्याएको नि होइन, भगवान्लाई चढाउने भनेर मैले तिनवटा छुट्याएर राखिदिएको थिएँ, मम्मीले लान बिर्सिनु भएको छ। अब यो चाहिँ मेरो पेटमा चढाउँछु है त, लेट्स खाइँ। सुकेपछि बल्ल मिठो भयो यार, कमिला लागिसकेको रहेछ यार जिब्रोमा टोको, साला कमिलाले टोकिदियो कि जिब्रोमा यार। कस्तो कमिला लास्ट लाखा के, किरा त होइन कमिला रहेछ कि यहाँ। कमिला त केही हुन्न, खाइदिन्छु म त। लिची प्लस भात खाएर भइयो। अब चाहिँ भाँडा माझ्नेतिर लागौँ। आज चाहिँ अलिकति मम्मीले माझिदिनु भएछ। अब यति भाँडा मात्र, दाल एउटा कटोरामा राखिदिउँ, त्यसपछि भाँडा घस्कौँ। भाँडा मोलेर भइयो। टुडे ब्लग यहीँ गरौँ गाइज। भाँडा मोलेर पनि आइसकेँ, देखाइसकेँ मैले है। अनि भोलि चाहिँ केटाहरूले कतै जाने भनेको छन् होइन, आरसिबीको विनिङ पार्टी दिन्छु भनेको के रिजनले। Let's see, भोलि पानी परेन भने चाहिँ जाम्ला है, पानी परेछ भने चाहिँ अब पानी परेछ भने चाहिँ जाम्ला, बिदो त होला नि होइन, कहीँ न कतै कतै न कहीँ त। अब आजको ब्लग मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिन नबिर्सिदिनु होला। Bye bye, tata, see you next vlog. Bye.
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong.